प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरीलाई अनावश्यक रूपमा त्रसित नभई न्याय स्थापनामा दृढ ढंगले अगाडि बढ्न पनि निर्देशन दिएका छन्। संविधान र कानून बमोजिम देश र जनताको हितलाई शिरमा राखेर काम गर्न उनले निर्देशन दिए। उनले कुनै तस्कर, भ्रष्ट र ठगहरूमाथि अनुसन्धान गर्दा उल्टै उनीहरूका ठूला कुरा र हप्की सुन्नुपर्ने प्रवृत्तिबाट समेत प्रभावित हुन नहुनेमा जोड दिए। प्रधानमन्त्री ओलीले विगतमा देश र जनताको सुरक्षाका क्रममा प्रहरीहरू लडिरहँदा नेपाल प्रहरी र नेपाली सेनाका कतिपय अधिकृतहरू विरोधीसँग साँठगाँठ गर्नु अशोभनीय र घिनलाग्दो स्वार्थ भएको टिप्पणी गरे।
दोषीलाई निर्दोष बनाउने र निर्दोषलाई दोषी बनाउने काम प्रहरीले कुनै प्रभावमा परेर, यसै त प्रहरीले गर्दैन, प्रभावमा परेर गर्छ। प्रहरीले प्रभावमा पर्न छोड्नु पर्दछ। यो म माथि इन्सपेक्टर जेनरलदेखि सबैलाई भन्न चाहन्छु, कुनै प्रकारको प्रभावमा, भनसुनमा, दबावमा नपर्नुहोस्, त्यसरी काम नगर्नुहोस्। जे काम गर्नुपर्ने हो त्यो काम गर्नुहोस्, जसरी गर्नुपर्ने हो त्यो गर्नुहोस्, संविधान बमोजिम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस्, देशलाई शिरमा राखेर गर्नुहोस्, जनताको हितलाई शिरमा राखेर गर्नुहोस्। सेवा नै परमो धर्म भन्ने, सेवा नै परम धर्म हो भन्ने कुरालाई मनमा राखेर जनताको साथी प्रहरी हो, जनताको सुरक्षाको प्रत्याभूति गर्ने त्यो शक्ति प्रहरी हो।
त्यस अवसरमा गृहमन्त्री रमेश लेखकले नीतिगत र कानून सुधार गृह मन्त्रालयको पहिलो काम भएको बताए। सोही अनुसार गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको ऐन संशोधनका लागि विधेयक संसदमा दर्ता गरिएको गृहमन्त्री लेखकले बताए। केही दिनमा उक्त विधेयकमाथि छलफल हुने उनको विश्वास रहेको छ। नेपाल प्रहरी ऐन सम्बन्धी विधेयकमा सेवा प्रवेश र सेवानिवृत्तको कुरा सुनिश्चित गरेको गृहमन्त्री लेखकको भनाइ छ।
सुरक्षाको क्षेत्रमा, शान्ति सुरक्षाको क्षेत्रमा काम गर्ने यी दुईवटा ऐतिहासिक र महत्त्वपूर्ण सङ्गठनहरूलाई यी बन्ने नयाँ ऐनहरूले समय सापेक्ष रूपले थप प्रभावकारी बनाउने, थप व्यावसायिक बनाउने, थप ऊर्जाशील बनाउने र यसले समग्र प्रहरी र सशस्त्र प्रहरीलाई राष्ट्र सेवामा उत्प्रेरित गरेर राष्ट्र सेवामा लाग्न प्रेरणा प्रदान गर्ने मैले विश्वास लिएको छु।
गृहमन्त्री लेखकले प्रहरीबाट आवश्यक सुझाव आए प्रहरी सम्बन्धी विधेयकलाई संशोधन गरेर जाने ठाउँ रहेको बताए। विधेयकमा भएको कमी कमजोरी संसदमा सच्याउन सकिने भन्दै बहस र छलफल सकारात्मक दृष्टिकोणबाट हुनुपर्नेमा गृहमन्त्री लेखकले जोड दिए। नेपाल पुलिस क्लब परिसरमा विक्रमसम्म 2077 जेठ 11 गते शिलान्यास भएको the blue pavilion भवनको रु 75 करोड 87 लाखमा निर्माण सम्पन्न भएको नेपाल प्रहरीले जनाएको छ। त्यस अवसरमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रधानमन्त्री ओली मार्फत प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा रु 74 लाख रुपैयाँको चेक हस्तान्तरण गरे।